नमस्कार, यहाँहरू सम्पूर्णमा म डिल्लीराम चापागाई परदेशीको तर्फबाट आज महाशिवरात्री पर्व देशका विभिन्न शिवालयहरूमा धुमधामका साथ महाशिवरात्री पर्व मनाइँदैछ। म महाशिवरात्रिको एउटा भिडियो लिएर उपस्थित रहेको छु। भिडियो हेरेर सुनेर साथ दिनुहुने तमाम समादरणीय श्रोता तथा दर्शकहरूमा हार्दिक स्वागत सम्मान टक्र्याउन चाहन्छु। महाशिवरात्री हिन्दू धर्ममा भगवान शिवको पूजा अर्चना गर्ने प्रमुख पर्व हो। विशेष गरी हिन्दू धर्म मान्ने हिन्दू धर्मावलम्बीहरूले महाशिवरात्री मनाउने भए पनि अन्य धर्मका मानिसहरूले पनि यस पर्वलाई विशेष महत्त्वका साथ हेर्ने गरेको पाइन्छ। यो पर्व फागुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिमा मनाइन्छ। महाशिवरात्री मनाउने भक्तजनहरू शिवालयमा गएर शिवको आराधना पूजा अर्चना गरेर आफूले महादेवसँग वर माग्ने अनि उक्त वर पूरा हुने विश्वास राख्नुहुन्छ। महाशिवरात्री मनाउने विभिन्न धार्मिक तथा पौराणिक कारणहरू रहेका छन्, जसमा भगवान शिव र माता पार्वतीको विवाह उत्सवको रूपमा पनि यो पर्व मनाइन्छ। देशका विभिन्न भागमा विभिन्न शिवालयहरूमा यो पर्व मनाइन्छ। झापाको अर्जुनधारा जलेश्वर धाममा विशेष रूपमा महाशिवरात्री पर्व मनाउने गरिएको पाइन्छ। त्यसैगरी देशका अन्य शिवालयहरूमा पनि धुमधामका साथ महाशिवरात्री पर्व मनाउने गरिएको पाइएको छ। महाशिवरात्रिमा भगवान शिव र पार्वतीको विवाह सुसम्पन्न भएको हुँदा यो दिन शिव पार्वतीको दिव्य मिलनको प्रतीकका रूपमा रहेको छ। त्यसैले यस दिन धुमधामका साथ यो पर्व मनाउने गरिन्छ। महाशिवरात्री पर्व मनाउने अर्को पनि एउटा कारण रहेको छ, जुन कारण हो शिवलिङ्गको उत्पत्ति। एक पौराणिक कथा अनुसार महाशिवरात्रिको रात भगवान शिव ज्योतिर्लिङ्गको रूपमा प्रकट हुनुभएको थियो। त्यसैले भक्तजनहरू यो दिन शिवलिङ्गको विशेष पूजा आराधना गरेर मनाउने गर्दछन्। यस दिन शिवालयहरूमा दान, यज्ञ, पुराण आदि सम्पन्न गर्ने कार्य पनि गरिन्छ, जसबाट शिव भगवान खुसी भई आशीर्वाद प्रदान गर्नुहुन्छ भन्ने विश्वास रहिआएको छ। केही मान्यताहरू अनुसार यही रात अथवा महाशिवरात्रिको रात भगवान शिवले सृष्टि, पालन र संहारको प्रतीकको रूप ताण्डव नृत्य गर्नुभएको थियो। यसैले यो दिन शिव महिमा गाउने, भजन कीर्तन गर्ने पनि चलन रहेको छ। यसरी विभिन्न गतिविधिहरू सञ्चालन गरेर विशेष गरी हिन्दू धर्ममा आस्था राख्ने हिन्दू धर्मावलम्बीहरूले शिवरात्रि पर्व मनाउने गर्नुहुन्छ। समुद्र मन्थनको समयमा निस्किएको कालकुट विषलाई भगवान शिवले निलेर आफ्नो कण्ठमा रोकेका थिए। यही कारण उहाँलाई नीलकण्ठ भनिन्छ र यस घटनालाई सम्झनाका रूपमा राखेर पनि महाशिवरात्रि पर्व मनाउने गरिएको हो भन्ने पनि विश्वास रहिआएको छ। यति मात्र नभएर एउटा मोक्ष प्राप्तिको अवसरका रूपमा पनि यस पर्वलाई लिने गरिन्छ। धार्मिक मान्यता अनुसार महाशिवरात्रिका दिन रातभर जागराम बस्ने अनि शिवको आराधना गर्ने गरिएमा जन्म जन्मान्तरका पापहरू नष्ट हुने र मोक्ष प्राप्त हुने विश्वास रहेको छ। त्यसैले यस पर्वमा शिवालयहरूमा जम्मा भएर जागराम बस्ने, पूजा आराधना गर्ने, भगवान शिवको भक्ति गर्ने कार्य गरिन्छ। महाशिवरात्रि पर्व मनाउँदा दिनभर उपवास गर्ने, दिनभर व्रत बस्ने र बेलुका शिवलिङ्गमा जल, दुध, बेलपत्र, धतुरो आदि अर्पण गर्ने गरिन्छ। रातभर भजन कीर्तन र जागराम गरेर शिवलाई खुसी पार्ने कार्य यस पर्वमा गरिन्छ। विशेष गरी महाशिवरात्रि पर्वमा ओम नमः शिवाय भन्ने मन्त्र जप गरिन्छ। ओम नमः शिवाय पटक पटक यो मन्त्र जप्नाले भगवान शिव खुसी भई भक्तका सबै दुःख पाप हरण गरिदिनुहुन्छ भन्ने विश्वास रहेको छ। यस पर्वमा शिवलाई दुध, बेलपत्र, धतुरो आदि अर्पण गर्नाले शिव खुसी रहनुहुन्छ र भक्तका मनोआकांक्षाहरू पूरा गर्नुहुन्छ भन्ने कुरामा पनि जनविश्वास रहेको छ। महाशिवरात्रिका दिन झापा जिल्लाको अर्जुनधारा जलेश्वर धाममा भक्तजनहरूको मेला लाग्ने गर्दछ। यस अवसरमा भक्तजनहरू अर्जुनधारा धाममा उपस्थित रही विशेष पूजा अर्चना र आराधना गरेर भगवान शिवलाई खुसी पार्ने कार्य गर्नुहुन्छ। भगवान शिवलाई बेलपत्र, जल, धतुरो, भाङको लड्डु आदि चढाएर शिवको पूजा आराधना गरी शिवलाई खुसी बनाउनाले आफ्नो मनोआकांक्षा पूरा हुने जनविश्वास रहेको हुनाले भक्तजनहरू यी चिजहरू शिवलाई अर्पण गरेर चढाएर धूपबाती गरी शिवको पूजा आराधना गर्नुहुन्छ। धेरै टाढा टाढाबाट शिवको पूजा आराधना गर्नका लागि भक्तजनहरू यस ठाउँमा आउने गर्नुहुन्छ। झापा जिल्लाको विराट पोखरमा पनि शिव मन्दिरमा उपस्थित रही भक्तजनहरू शिवको पूजा अर्चना गर्ने गर्नुहुन्छ। त्यसैगरी झापा जिल्ला शिव शताक्षी नगरपालिकामा रहेको सतासी धाममा पनि महाशिवरात्रिका दिन भक्तजनहरूको निकै भिड लाग्ने गरेको पाइन्छ। यस धाममा पनि टाढा टाढाबाट भक्तजनहरू शिवको भक्ति गर्नका लागि उपस्थित रहने गर्नुहुन्छ। टाढा टाढाबाट आएर शिवलाई खुसी पार्नका लागि शिवलाई बहुत मनपर्ने धतुरो, बेलपत्र आदि अर्पण गरेर व्रत बसेर बेलुका जाग्राम बसी भजन कीर्तन गरेर शिवलाई खुसी पार्ने कार्य गर्नुहुन्छ। सतासी धाममा संसारको सबैभन्दा अग्लो रुद्राक्षद्वारा निर्मित शिवलिङ्ग पनि रहेको छ। रुद्राक्षबाट बनाइएको संसारको सबैभन्दा अग्लो शिवलिङ्ग सतासी धाममा रहेको छ। सतासी धाममा आएर दर्शन गर्नाले आफ्ना सबै पाप कर्महरू नष्ट हुने जनविश्वास रहेको छ। त्यसैले